लगाइदिनु।
ल, सरस्वती पूजाको लागि चाहिँ यहाँ बुनिया तयार हुँदैछ।
पक्नु हो कि एकछिन फेरि हाल्नु।
यो चाहिँ किन ल्याउनु लाउनु भएको?
यो बेसन
यहाँ गर्नलाई यो यसको मुनि त्यो चाहिँ नचोस् यहाँ।
10 किलो बेसन, 30 केजी चिनी अनि 20 लिटर तेलको
त्यसमा त भएन हौ सर।
ऊ त्यसमा अर्कोमा गर्नु न सर।
चाहिँ
अर्को ठुलो नि रहेछ त ठुलोमा चाहिँ गर्नु।
बुनिया पाक्दैछ यहाँ।
यसमा गरम हुन्छ नि त, कहाँ सकिन्छ
एकछिन पक्न हटा त।
यहाँ यसरी चाहिँ
त्यसमा? त्यसरी अडिँदैन त,
त्यो भलाक तातिँदैन सर।
त्यो
अडिँदैन नि त।
प्वाल प्वाल भएको चाहिँ डाडुबाट
चलाउने चाहिँ उतापट्टि जाउँ न, डढ्छ क्या अनि त्यो अर्कोले
यसरी
तल तल घुम न सर घुम।
यसमा तेलमा बुनियाहरू परिरहेछ।
माछा तेलमा लाएर
अनि त्यो निकालेर फेरि
बुनिया बनाउन आइगयो मलाई त।
आइहाल्छ।
यहाँ चिनीको चास्नी छ, यो चिनीको चास्नीमा राख्ने रहेछ।
रातो भइसकेपछि कालो हुनु चाहिँ नदिने,
अनि
बेसन चाहिन्छ नि, यो बेसनको के भयो?
मिलेर पाकेन हो। सानो ल्याएछ नि त मुलाले अनि
यहाँ छ क्या, त्यो गर्नु न,
त्यो हो, त्यो पनि हाल्न।
यो चाहिँ हाम्रो सामाजिक शिक्षक राजकुमार चापागाई
तल नडुबा न।
ए माथि माथि हो,
सरको नेतृत्वमा यो बुनिया बनिरहेछ
यहाँ उ त्यो डाडुले तल तल
गर्नु त पर्यो नि, जे भए नि काम त।
र अरू विद्यार्थी भाइ बहिनीहरूले पनि काम गरिरहेका छन्।
अब यो चाहिँ माथिबाटै तरिबस्छ। म काम चाहिँ गर्नु चाहिँ गर्छु, तर मैले चाहिँ जिम्मा लिँदिनँ है यो बुनिया पकाउनु। कस्तो डरलाग्दो रहेछ तेल।
त्यो त कालो भनेर
कालो हुँदैन, राख्नु हुँदैन।
डढ्यो मेरो होइन।
ए यो पनि फेरि निकालेर अर्कोमा लाउनुपर्छ। ओइ भाँडा तेरी पार्यो रे, उयो पर ल्याउ न रे।
ए सोर न, सोर न मनोज, ओइ मनोज
अच्छा
जे भने बुझ्दा
खोइ त नि
यो कराई हटा त।
यहाँ राख त। ल
निकाल। त्यो अर्को छ भने मलाई पनि देऊ। छैन रहेछ।
त्यसरी ढिलै गर्नै हुँदैन। लाटो माटो लगाउँदै पानी पानीमा लगाउनु।
ल त्यो यता चलाउनु
रङ हालेको गर्नु त यसपछि।
यही मात्र हाल्छु।
घोल
चला न ओइ।
चला ओइ है मलाई
मजाले घोल, मजाले घोल। छोड्दे, धेरै बेर नहाल, धेरै अर्कोतिर डन थाल्यो, छोड्दे। ऊ त्यो त्यो भाँडामाथि लगाइछ नि, ऊ पल्टा न मुला फेरि त्यो चोप न तेलमा।
गरम हुँदो रहेछ।
त्यो आगो कम लगा त, आगो धेर लाग्यो क्या,
आगो धेरै भयो, अर्को
चढिसक्यो झिक। त्यो कोही पाकेकै छैन क्या, त्यसो लोते ताले हुन्छ त।
निकाल्ने चाहिँ सर हौ।
त्यहाँ चुहाउन पाइएन बिचमा। ल हाल, त्यो हालिदिए, हालिदिए। अरू पनि सबै निकाल। चला चला, पानी चला न, तैँ पानी हालेको छ, चला न पहिला।
यो खन्ने चाहिँ त चला।
यो त एक थोपो ननिकाल्न यहाँ त, यो त यति महँगो छ यो पिठो भन्छस्।
चला चला चला। यो बेसनको
बेसन हो यो,
ले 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 ले।
यसमा 10 किलो बेसन,
यहाँ त अनि फ्रिज ल्याएर राख्नुपर्ने रहेछ त पहिला त।
ओइ फ्रिजमा बसेर पकाउनु पर्छ।
20 लिटर तेल र 30 केजी चिनीको चाहिँ यो बुनियाको परिकार बन्दैछ यहाँ।
त्यो अगाडि पनि पछाडि पनि
यताबाट पनि डढ्छ, उताबाट पनि डढ्छ।
अन्त है त त्यहाँ
यताबाट भल्ला न भाइ, हो त्यसरी यताबाट परबाट। आगो धेर भयो क्या, आगो तेल धेर तातिरहेको थियो कि। आगो अलिक कम लगा त।
आगो अलिक ताप्नु। अर्को कहाँ पुग्यो? ओइ डढ्यो।
झिक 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 झिक, अलिअलि यता पाकेर केही हुँदैन। हो त्यो झिक पिटिक्क त्यो रातो भएपछि उ भइहाल्छ क्या, थाहा भइहाल्छ। तेल चाहिँ यहीँ चुहाएर मात्रै लानु ल। ल ल ल, यता यता छिटो यताको डढिसक्छ नि त। तलकोले घोल, मजाले घोल। त्यहाँ डाँडो नहाले नि हुन्छ, उतै अर्कैले गरे हुन्छ। तल
गम्मै भित्र नडुबा न, पर पर न।
मनोज त केटाकेटी नै रहेछ मुला। यहाँ हेर त, छोड, यसरी गर्न। ए सर, यो जता जान्छ त्यता बिस्तारै हल्का गरेपछि यी बसिरहेको छ त।
धेरै नै
खानुभन्दा पकाउनु मजा आउँदो रहेछ यहाँ त।
दुईटाले पोल्दा हुन्छ होला।
यहाँनिर चाहिँ यस्तो त्यो छान्ने हुनुपर्ने नि छपरी जस्तो, अनि त्यहाँ माथिबाट लाउनु।
त्यही भनेर थियो कि
दुइटैले राख्नुपर्छ।
ओइ अर्को खै त्यो उता।
कुकिङ सेन्टरमा गएर ट्रेनिङ लिएर आउने बेला भयो जस्तो छ यहाँ।
कति बेला खानु पाइन्छ।
यो देख्दैन, सुन्दैन।
नगर्नु भन्नु।
यो मेरो सुन्दा चाहिँ त्यसलाई ठोकाउने होइन क्या। यो सुयो भन्छ नि।
मलाई त रामु सरले त हामीलाई त केही हेर्नै दिँदैन।
टेर्नै टेर्दैन सर हामीलाई त।
होइन, तिमीहरूको जुम्रा झर्छ तल।
तल तल घुमाना घुमाना।
अघि राजकुमार सरले भनेको क्या, जुम्रा झर्छ तिमीहरूको।
धुलो झार्छ हौ अलिक।
ल पर्छ तिमीहरू भाइ, ल भयो हेऱ्यौ त।
अलिकति टाढा राखौँ न, अलिक टाढा।
जाऊ।
हो र, यो आगो पुरै मार्ने पनि होइन कि, पुरै माऱ्यो भने नि हुँदैन होइन, फेरि भाँडाको आगो
होइन ल, तिमीहरू अलिकति नजिकमा नबस्नु क्या, भरे ढोकी लाग्यो भने त हात बिग्रिन्छ।
घुमा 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 न, चारैतिर घुमा।
ढोकी लागेर कुन भर्खर त्यहाँ पऱ्यो भनेको
किन त्यति नजिकबाट नि हेर।
त्यो सबै भित्र नडुबा न पर पर।
तल घोर्छ र तेलै हल्लाइहाल्छ नि, त्यही भएको हो क्या।
त्यो पाकेको कि नपाकेको त त्यो?
यो बुनिया बनिरहेछ, अलि डढेको छ कि जस्तो लागिरहेछ।
पाकेको तेल बिचमा नछोए तेल यहाँ चौडा बिचमा।
त्यो
यो
त्यहाँ हो त्यो हो त्यो हो, त्यसरी तरियार लानुपर्छ।
तेलमा खराएर त्यसपछि
त्यसले होइन।
यो त चिनीको रस।
चिनीको रसमा डुबाइएको छ।